नमस्ते गाइज, यदि तपाई सरकारी जागिरको तयारी गरिरहनु भएको छ भने कोशी प्रदेश लोकसेवा आयोगले चौथो तहको ठुलो भ्याकेन्सी खुलाइसकेको छ। प्राविधिकतर्फ र अप्राविधिकतर्फ सी पासदेखि सिएमए, अहेब, अनमी गरेको उम्मेदवारहरूको लागि यो सुनौलो अवसर छन्। कोशी प्रदेश लोकसेवा आयोगद्वारा चौथो तहको असिस्टेन्ट लेभल पदमा कर्मचारी माग गरिएको छ, जस्तै स्वास्थ्यतर्फ, प्रशासन सेवातर्फ, प्राविधिक सेवा आदि। पद अनुसार योग्यताको फरक हुन्छ। सामान्य पद वा खरिदार वा सोसर पदको लागि एसएलसी वा एसई, स्वास्थ्य सेवातर्फ सिएमए, अहेब, अनमी, ल्याब असिस्टेन्ट, सिटिबिटी वा मान्यता प्राप्त संस्थाबाट सर्टिफिकेट अनिवार्य हुनुपर्छ। आवेदनको उमेर कति हुनुपर्छ त? लोकसेवा इक्जाम दिनलाई न्यूनतम 18 वर्ष र अधिकतम 35 वर्ष हुनुपर्नेछ। एप्लिकेसन फी सामान्यतया चौथो तह परीक्षा शुल्क 500 सम्म हुन्छ र थप समावेशीको लागि चाहिँ 150 रुपियाँ तिर्नुपर्ने हुन्छ। जतिवटा थप हुन्छ त्यसको 150 को डबल गर्नु पर्यो, त्यति शुल्क लाग्नेछ। अब यसमा इक्जामको छनौट प्रक्रिया कस्तो हुन्छ त? कस्तो प्रकारको इक्जाम हुन्छ? अब्जेक्टिभ हुन्छ सबभन्दा पहिले, एमसिक्यू जसलाई भन्छ। त्यसपछि अब्जेक्टिभमा छनौट भइसकेको उम्मेदवारहरूलाई सब्जेक्टिभमा लिन्छ। त्यसपछि सब्जेक्टिभ पास गरिसकेपछि इन्टरभ्यू लास्टमा। हजुरलाई यो एप्लाई कसरी गर्ने सबैभन्दा इम्पोर्टेन्ट कुरा, हामीले भ्याकेन्सी अप्लाई किन कसरी गर्ने? अप्लाईको लागि हाम्रो कोशी प्रदेशको भ्याकेन्सीको लागि अब डबल दस्तो मात्रै बाँकी छ र त्यो पनि 2 दिन मात्रै बाँकी छ। र हामी एप्लाई कसरी गरौँ स्टेप बाई स्टेप सम्झौँ। स्टेप 1 मा लोकसेवा वेबसाइट खोल्ने, स्टेप 2 मा अनलाइन एप्लिकेसनमा जाने, स्टेप 3 पर्सनल डिटेल्स भर्ने। त्यसमा पर्सनल डिटेल्स हुन्छ, अदर हुन्छ, एक्स्ट्रा डकुमेन्ट, एजुकेसनल हैन, लाइसेन्सहरूको सबै कुरा भरेपछि सबै डकुमेन्टहरू अपलोड गर्ने, त्यसपछि सिटिजनसिपहरू अपलोड गर्ने, फोटो आफ्नो सिग्नेचरहरू अपलोड गर्ने, त्यसपछि इक्जाम सेन्टर छनौट गर्ने, त्यसपछि फी पेमेन्ट गर्ने। लास्टमा हाम्रो 500 र थप समावेशी 150 गरेर टोटल कति हुन्छ त्यहाँ देखाएको हुन्छ हजुरलाई, त्यहाँ पेमेन्ट गर्ने। पेमेन्टको अनलाइन वा अफलाइन हुन्छ, दुई तरिकाले हामीले पेमेन्ट गर्न सकिन्छ, अफलाइन र अनलाइन। अनलाइनमा ई सेवा, आइपिएस कनेक्सन, अफलाइनमा चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कहरू, हजुरको जुन ब्याङ्क छ, खाता छ, त्यो ब्याङ्कबाट तपाईँहरू जानुहुन्छ, भोचर गरेर, भोचर डाउनलोड गरेर ब्याङ्कमा गएर तिर्न सक्नुहुन्छ। धेरै उम्मेदवारहरूले अन्तिम दिनमा फर्म भर्दा सर्भर प्रब्लम हुन सक्छ, त्यसैले लोकसेवा छिटो आवेदन दिनुहोस्। र अब हाम्रो 2 दिन मात्र बाँकी छ, 24 गतेसम्म कोशी प्रदेशको भ्याकेन्सी 2 दिन मात्रै बाँकी छ, 24 गतेसम्म हजुरहरूले छिटोभन्दा छिटो भर्नुहोला। धन्यवाद।
त्यस्तै लोकसेवा भ्याकेन्सी अपडेट र प्रिपरेसन टिप्सको लागि च्यानललाई लाइक, सेयर एन्ड सब्स्क्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।